हामीले निर्माण भएर सम्पन्न भएका कार्यक्रमहरू हस्तान्तरणको सुरु गर्नु पर्यो। मैले सुनिरहेको छु, मैले चाहिँ कहाँ कहाँबाट मलाई फोन आइरहेको छ, कहाँ कहाँ मैले त्यो बुझ्दाखेरि होइन, अब त्यो कुराहरू चाहिँ धेरै योजना, धेरै पूर्वाधार निर्माण त हामीले सम्पन्न गऱ्यौँ, तर हस्तान्तरण नहुँदाखेरि आम नागरिकहरूले पाउने सुविधाबाट उहाँ नागरिकहरू वञ्चित भइरहेको छ, किसानहरू वञ्चित भइरहेको छ। किसानहरूले आफ्नो व्यवसाय निर्धक्क साथ गर्ने जुन एउटा विश्वास सरकारलाई गरेको थियो त्यो पाइरहेको छैन। प्रदेश सरकारबाट निर्माण भएका संरचनाहरू यथाशीघ्र अब कानुनी प्रक्रिया पुर्याएर, विधि पुर्याएर हक हस्तान्तरण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई ल्याउने काम चाहिँ गर्नु पर्यो। यसको लागि चाहिँ म सचिवज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। र अब हामी यो समीक्षा बैठक सकिने बित्तिकै हामीले निर्माण गरेका संरचनाहरूलाई अब हस्तान्तरण गरेर कार्यक्रम अगाडि बढाउने काम चाहिँ हामी गर्छौँ। त्यसको लागि आवश्यक बजेट छ भने बजेट हामी व्यवस्थापन गर्नु पर्यो, त्यसको लागि कार्यविधिहरू निर्माण गर्नु पर्यो, कार्यविधि निर्माण गर्नु पर्यो, मापदण्डहरू तोक्नु पर्यो। अब हामीले के गर्दाखेरि चाहिँ चाँडोभन्दा चाँडो हस्तान्तरण हुन्छ र हाम्रो त्यो विकास योजना सम्पन्न भएको योजना कार्यान्वयनमा आउँछ। यसको लागि चाहिँ हामी अगाडि बढ्नुपर्ने छ। यसको लागि म ध्यान आकर्षण गर्न चाहन्छु।